हेलो साथीहरू, good morning, welcome to Basu Subba vlog. हेर्नु होला, यो हो, तपाईँले चिन्नुहुन्छ हुँदैन होला, यो हो फुल तरुल भन्छ, फुल तरुल। इङ्ग्लिसमा त के भन्छ थाहा भएन, तर हामी त फुल तरुल भन्छौँ। यो त धेरै बाद मैले खानु पाएको, किन सानोमा खाँदै थिएँ, सानोमा बाउआमाले दिन्थ्यो, तर पुरै हराएको थिएँ, यहाँको मान्छेले खाँदैन। बल्ल बल्ल मैले भेटेर आज खानु लागिरहेको छु। मलाई त पुरा मनपर्छ। साथमा फिक्का चिया पनि है। खाऊँ है, खाऊँ ल। दामी क्या मिठो हुन्छ, अर्ग्यानिक। यस्तो चिजहरू त दोकानमा पनि पाउँदैन नि, पैसा भएर पनि पाउँदैन। दुनियाँभरको पाउँछ हो, यो पाउँदैन। अहिलेको नानीहरूले देखेको पनि छैन। यो सेतो फक फक परेको हुन्छ कि, तर यो त सेतो भएन छ, अनसिजन भएर होला कि सेतो भएन छ। यो त गुलियो गुलियो छ, सेतो थियो होइन काँचो हुँदा, पकाउँदा त रातो रातो बस्छ हो। हजुरहरूले तपाईँहरूले को कोले चिन्नुहुन्छ यो फुल तरुल भन्नुहोस् ल। मिठो लाग्छ कि लाग्दैन ल? मलाई त मिठो लाग्छ त। मलाई त यो दुनियाँ भएको त्यो फाल्टो फाल्टो चिजहरू मन पर्दैन क्या, यस्तो चिजहरू मनपर्छ। आलुदम भन्छ नि, आलुदमहरू मन पर्दैन, आलु उसिनेको त मिठो लाग्छ फेरि। मान्छेले अहिले भन्छ नि के अरे त्यो फ्रेन्च फ्राई, त्यो आलु काटेर साह्रै फ्राई गरेको मात्रै फ्रेन्च फ्राई अरे, यतिको 200 रुपियाँ। एउटा यत्रो 200 ग्रामको आलु लान्छ होइन, सजाय छिर्छ, त्यहाँदेखि चिरा चिरा ठाडो चिरा पार्छ, त्यहाँदेखि फ्राई गर्छ होइन, 100 रुपियाँ। खाइसकिहाल्छु ल सबैलाई। हेर्नु त राम्रोसँगले हेर्नु चाहिँ यस्तो हुन्छ हो। म जस्तो जस्तो छ त फेरि अनुहार हेर्नु, यसको र मेरो अनुहार मिल्दैन रहेछ त। भोलि चाहिँ होली अरे, भोलि चाहिँ होली। ए मेरो यो पनि चाहियो, मलाई होलीहरू मन पर्दैन क्या। कस्तो अनुहार डल्लै बिगारिदिन्छ, त्यसै त नराम्री, त्यही माथि बिगारेर कालै बनाउँछ। मैले आजभन्दा कति वर्ष अगाडि त मैले होली खेलेको थिएँ होइन गाउँमा। मेरो छोरा पनि थियो, दिदीको छोरा। दिदीको छोराले मलाई लडाइ लडाइ लगाइदियो। यस्तो म हिँड्दै थिएँ कि अब यस्तो कोटा होइन, मैले यस्तो फर्केको त यता छेउमा भएर त्यहाँदेखि भक्कु लगाइदियो छोराले हो। त्यहाँदेखि हामी होली खेल्यो, त्यहाँदेखि सबैजना, हाम्रो त खोला छ नि छेउमा होइन, पौडी खेल्नु गएको, खोलामा डुबेर पौडी खेल्दै थियो। तर पर तेर्सो बाटोमा त मान्छे पुरा कुद्यो क्या, पुरा कुद्यो। के भयो भन्दा त अब पर हाम्रोदेखि अलिकति पल्लो गाउँमा पनि नानीहरू भयो होली खेलेको अरे, साथी साथी अब होली खेल्नु लागि होली लगाइदिनु भन्दा चाहिँ एउटा साथी अब त्यो नमानेको, अब साथीहरू भाग्यो क्या, भाग्दा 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 यस्तो रोड अब मेन रोड यस्तो भाग्दा भाग्दा यता जङ्गलपट्टि गएछ, जङ्गल ओह्रालो परेछ क्या, ओह्रालो भाग्दा भाग्दा कन्ट्रोल नभएर यस्तो ओह्रालो डङ्गै तल झरेछ बुझ्यो। झरेर त ढुङ्गामा त टाउको छ्याक्क परेर गिदी ठक्कै मऱ्यो। अब सोचेको थियो त्यसले होलीको दिन मर्छु भनेर भन्नु त सोचेको थियो होला बिचराले। त्यहाँदेखि हाम्रो मन ढुक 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 भयो, हामी पनि खेल्यौँ, हामी पनि लडेको भए हामी मर्थेछौँ भन्ने मनमा भयो क्या। त्यहाँदेखि उता मैले होली खेलेको छुइनँ क्या। त्यहाँदेखि उता चाहिँ होली खेलेकै छुइनँ, मलाई डर पनि लागिरहेको छ त्यहाँदेखि। आजभन्दा 10 वर्ष अगाडि होला। बिचरा त्यो नानी अब सिधा मान्छे, अब होली खेल्दिनँ भनेको ल। अब कतिजना साथीहरू कस्तो हुन्छ, अब माया गर्ने साथीहरूलाई लगाइदिन्छ नि त होइन, होली पनि जोसुकैलाई लगाइदिँदैन नि त, जोसुकैले कसलाई छोइबस्छ है, त्यो त अब आफूले मिलेको साथी हुनु पऱ्यो नि त होइन। बिचरा खेद्दा र भाग्दा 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 ओह्रालोबाट सट्टै झरेछ, खोल्सादेखि तल पसेछ, ढुङ्गामा सिधै टाउको च्याकच्याकै। त्यहाँदेखि उता मैले होली खेलेको छुइनँ, खेल्दिनँ पनि क्या। नराम्रो चोट क्या, हाम्रो गाउँको भाइ मऱ्यो नि त, कस्तो लागिरहेको छ बिचरा। अब हुनु त उसले अर्को जन्म लियो होला नलिएन कि थाहा छैन। मान्छेले भन्छ नि, मान्छेले के यो धर्मगुरुहरूले भन्छ नि, शरीर मात्रै फेरिन्छ आत्मा मर्दैन होला। अब मरेर म पनि आएको छुइनँ, मलाई पनि थाहा छैन पुरानो आत्मा है। तर पनि बिचरा मन त मऱ्यो। अनि मलाई होलीको दिन त त्यही घटना याद आउँछ क्या, त्यसले गर्दा मलाई साह्रै मन पर्दैन होली भन्ने कुरा चाहिँ। अब भोलि खेल्छ नानीहरू होली होइन, खेलोस्, अब त्यस्तो नहोस् क्या बिचरा, केही घटना नहोस्। हाम्रो त अब होली खेलेर खेलेर पौडी खेल्नु जान्छ खोलामा। आज त दिन पनि अब जाडो जाडो छ, पौडी खेल्नु पनि सक्छ कि सक्दैन भोलि त। ल साथीहरूलाई धन्यवाद, नमस्ते। मेरो भ्लग हेरिदिनु भएकोमा मेरो भ्लग सब्सक्राइब गरिदिनु होला। मैले भ्लग भर्खर खोलेको 2 महिना पनि भएको छैन, मेरो फलो फ्रेन्डहरू पनि छैन, 3 जना मात्रै छ। ठिकै छ, फर्स्टै त के पो हुन्छ होइन, तर आफ्नो कोसिस त जारी राख्नु पर्यो नि है। अब मसँग के गल्ती होला के होला होइन, त्यसले गर्दा हजुरहरू भोलि होली खेल्ने भए खेल्नु होला, राम्रोसँग खेल्नु होला, तर अलिक ख्याल राख्नु होला होइन, किनभने कहिले के हुन्छ कसलाई थाहा हुँदैन क्या। त्यसले गर्दा अब ह्याप्पी होली सबैजनालाई। Thank you for watching Basu Subba vlog.